आदरणीय दर्शकवृन्द नमस्कार, केटिभीमा यहाँलाई स्वागत छ। आज पनि बातचितको क्रममा हामी तपाईहरु समक्ष एकजना अतिथिसँग उपस्थित भएका छौँ र आज पालो भएको छ गोर्खा जनमुक्ति मोर्चा। गोर्खा जनमुक्ति मोर्चाका प्रवक्ता आर मोक्तान आज हामीसँग समक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी बातचित गरौँ। सर, यहाँलाई स्वागत छ।
Thank you.
Sir, कस्तो हुनुहुन्छ अहिले?
सबै ठिकै छु।
ठिकै हुनुहुन्छ। गोर्खा जनमुक्ति मोर्चामा कस्तो चलिरहेको छ, तपाईँ कतिको काम भइरहेको छ?
जहाँसम्म मलाई लाग्छ अथवा जहाँसम्म मैले जुन कुरो देखिरहेको छु, गोर्खा जनमुक्ति मोर्चाले विशेष गरेर जुन चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड अनि यो 11वटा जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिने र एउटा सेन्ट्रल युनिभर्सिटी, यो तिनवटा कुरा लिएर काम गरिरहेको छ र काम भइ पनि रहेको छ। र यसले गर्दाखेरि उसै हात बाँधेर बसिरहेको छैन र यसैबिच अब यो चुनावहरू आइराखेको छ र त्यसलाई पनि मध्यनजरमा राखेर गोजमुमोले दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकमा हर सम्भव बोर्ड गठन गर्ने लक्ष्य लिएर द्रुत गतिमा काम गरिरहेछ र मलाई लाग्छ बोर्ड गठन हुन्छ पनि चारैवटा ठाउँमा।
हजुर, र हामी अरू कुरा गर्नेछौँ, अहिले अलिक तात्तातै कुरा गरिहाल्छौँ है।
त्यही
अरू त्यो पाकेर बासी भएको र अब पकाउनु पर्ने कुराहरू पनि हामी गर्छौँ, तर अलिक पहिला गरौँ। तात्तातो कुरा गर्दाखेरि चाहिँ अहिले यो डम्बर सिंह गुरुङ र अरिबहादुर गुरुङको प्रकरण छ नि, अलिक तातो भइरहेको छ है।
ज्यू।
यो बारेमा यहाँले एउटा प्रेस कन्फरेन्स गरेर त्यसो त क्लियरिफिकेसन पनि राख्नै भएको थियो है। एक्चुअली वास्तवमा के भइरहेको छ, तपाईँलाई के लाग्छ, उहाँले के भन्नुभएको अनि अरूले?
वास्तवमा यो जुन चाहिँ जाप पार्टी छ त्यो अङ्ग्रेजीमा भन्छ to create a storm on the cup of tea. त्यो तातो चियाको बाफ मात्रै उठेको त्यसलाई चाहिँ तुफान आयो भनेर हल्ला हो हल्ला गर्ने काम। कुन प्रसङ्गमा, कुन परिवेश र कुन कारणले चाहिँ डम्बरसिंह बाबु र हरिबहादुर गुरुङज्यूको बारेमा मोर्चा अध्यक्षले कुरा गरे त्यो प्रसङ्गलाई केलाउनु जरुरी हुन्छ। जहाँसम्म मलाई थाहा छ अनि उहाँले उसै त विवृति दिइरहनु भएको छ च्यानलमा। एउटा उहाँको सोच चाहिँ मलाई के लाग्छ भनेदेखि त्यति बेला जब कन्स्टिट्युएन्ट एसेम्ब्ली संविधान सभामा डम्बरसिंह बाबु जानुभएको थियो, उसो त यहाँबाट उहाँ एमएलए बङ्गाल एसेम्ब्लीमा गए तापनि बङ्गालको कङ्ग्रेसका एमएलएहरूको सहयोगले नै उहाँ कन्स्टिट्युएन्ट एसेम्ब्लीमा जानुभएको हो। त्यसले गर्दा उहाँको अलिकति अब्लिगेसन थियो, मेरो हिसाबमा चाहेर पनि खुलेर केही गरिहाल्नु सक्ने स्थिति थिएन। तथापि पनि जस्तो एङ्ग्लो इन्डियन्सहरू भए, क्रिस्चियन्सहरू जो माइनोरिटीमा थिए त्यति बेला संविधान सभामा उनीहरूको आरक्षण र उनीहरूलाई प्रोटेक्सन दिने कुराहरू त्यति बेला उठेको थियो। डम्बरसिंह बाबुले नै कन्स्टिट्युएन्ट एसेम्ब्लीमा के पनि भन्नुभएको छ भने हामी अखिल भारतीय गोर्खा लिगलाई म प्रतिनिधित्व गर्छु र यो सारा भारतमा लगभग 30 लाख गोर्खाहरूको पक्षमा म आज यो कन्स्टिट्युएन्ट एसेम्ब्लीमा छु भनेर उहाँले त्यो विवृति दिनुभएको छ। कतिवटा गोर्खालीहरूको लागि सानोतिनो कतिवटा कुराहरू उहाँले उठाएको छ, त्यो डिबेट हामी हेर्छौँ, सिएडी भन्छ, कन्स्टिट्युएन्ट एसेम्ब्ली डिबेट। तर खासै यो क्षेत्रको लागि जबकि 100 वर्ष भन्नेले त भन्छ 1907 सालदेखि हाम्रो त्यति बेलाको बङ्गालको जुन चाहिँ प्रशासनिक व्यवस्था छ त्यहाँबाट हामीलाई छुट्याइदिनुपर्छ भनेर लेख्यो भन्ने, तर हामीसँग दस्तावेजी मेरोमा पनि छ, 1917देखिको हामी पाउँछौँ।
एज अ होल सर, खास जो अध्यक्षले भन्नुभयो नि कि उहाँहरूले गर्नुभएको गल्तीलाई म सुधार्दैछु भनेर, एक्चुली तपाईँलाई के लाग्छ खास के गल्ती चाहिँ के हो?
त्यो त्यो गल्ती उहाँले भन्नुभएको चाहिँ जहाँसम्म मलाई थाहा छ, दार्जिलिङमा गोर्खाहरूको निमित्त कुनै एउटा प्रशासनिक व्यवस्था, अघि म त्यहीँ नै आउँदै थिएँ, प्रशासनिक व्यवस्था ल्याउनमा चाहिँ उहाँहरू चुक्नुभयो।
हजुर
त्यसमा एउटा म इन्सिडेन्ट बताउँछु। 1946 चिफ कमिसनर्स प्रोभिन्सको कुरा चल्दै थियो हिलम्यान एसोसिएसनले, र चिफ कमिसनर्स प्रोभिन्सको यदि त्यो हुँदो जस्तो अब हङकङ भयो, मकाउहरू भयो, ब्रिटिसले आफ्नो प्रशासनिक व्यवस्थाको लागि चाहिँ लियो, तर पछि त्यो लिजमा लिएको पछि फर्केर जाँदा उनीहरूले अब रेस्पेक्टिभ कन्ट्रीहरूलाई जिम्मा लाउनु पर्ने थियो। अब दार्जिलिङको इतिहासमा तपाईँको प्रपोज गोर्खाल्यान्ड क्षेत्र चाहिँ सिक्किम र भुटानबाट हुनाले त्यो एउटा ठाउँ थियो कि हाम्रो चाहिँ प्रशासनिक व्यवस्था मागेको पनि धेरै वर्ष भयो।
हजुर
हामी ब्रिटिसले पनि अब as excluded area, scheduled district भनेर अन्तमा 1935 Government of India Act 1935 आएर चाहिँ पार्सियली एक्सक्लुडेड र पार्सियली एक्सक्लुडेड एरिया भनेको चाहिँ त्यति बेला इन्डियामै थिएन, इन्डियाको होइन, ब्रिटिसले राजा रजौटाहरूबाट आफ्नो प्रशासनिक सुविस्ताको लागि ल्यायो र जाने बेलामा फर्काउनु पर्ने फर्काएन।
हजुर हजुर। त्यो आधारमा चाहिँ हजुर हजुर
त्यो आधारमा जुन चाहिँ चिफ कमिसनर्स प्रोभिन्सको एउटा राम्रो मौका थियो, त्यति बेला अखिल भारतीय गोर्खा लिगले त्यसको विरोध गरेको थियो र त्यो विरोधमा एकजना हाम्रो प्रबुद्ध हाम्रो पारसमणि बाबु पनि हुनुहुन्छ, दार्जिलिङको जिमखाना क्लबमा मिटिङ भएको थियो, चिफ कमिसनर्स प्रोभिन्स चाहिँ ल्याउने माने एक्सेप्ट गर्ने वा नगर्ने भन्ने बारेमा।
त्यो आधारमा एउटा छुट्टै हजुर हजुर
तर त्यति बेलाको शक्तिशाली दल अखिल भारतीय गोर्खा लिगले विरोध गरे। त्यो एउटा राम्रो मौका हामीले चुकायौँ।
हजुर
यो कुरा सायद गोजामुमो अध्यक्षज्यूलाई यो कुरो थाहा थियो, त्यसैले ज्यू
हजुर यही कुरा नै, यो कुरालाई बेस गरेर उहाँले भन्नुभयो। तर कतिले भन्दैछ नि यसो बुझ्दाखेरि अब तपाईँले भन्नुभएको जस्तो यो सिक्किमको जग्गा भुटानको जग्गा मिलाएर यो दार्जिलिङ बनिरहेको थियो। अनि त्यति बेला गोर्खा लिगले आफ्नो छुट्टै मतलब यो प्रशासनिक व्यवस्था माग्दाखेरि चाहिँ अलिकति क्या हो एन्टी नेसनल हुन्छ कि भन्ने डर थियो नि त त्यो टाइममा भन्ने कतिको भनाइ छ।
हेर्नुहोस्, त्यो अब त्यही बेलाको प्रसङ्गलाई केलाउने हो भनेदेखि भारतमा स्वाधीनताको सङ्ग्राम चलिरहेको थियो, आन्दोलन चलिरहेको थियो। चिफ कमिसनर्स प्रोभिन्स चाहिँ त्यो ब्रिटिसकै अन्डरमा बस्नुपर्ने व्यवस्था थियो, त्यसले गर्दा गोर्खा लिगले विरोध गरेको हुनसक्छ।
हजुर
तर अब अहिले जुन उत्पीडन हामीले भोगिरहेका छौँ, भारत स्वाधीन भएर गए 70 वर्षदेखि बङ्गालभित्र बसेर, त्यो सम्झिँदा चाहिँ यदि त्यति बेला यो कुरा एक्सेप्ट भएको भए, चिफ कमिसनर्स प्रोभिन्स एक्सेप्ट गरिदिएको भएदेखि आज हाम्रो अवस्था बेटर हुन्थ्यो, वा यदि हामी भारतमा आउने हो भने पनि ज्यू
तर त्यो समयमा जे गर्यो त्यही नै बेटर पनि थियो होला नि त होइन, त्यो पनि।
त्यति बेलाको समयमा त्यो परिवेश त्यस्तो थियो। मैले अघि नै भनिहालेँ, सारा भारतमा अब आन्दोलन चल्यो, स्वाधीनताको आन्दोलन चलेको बेलामा दार्जिलिङ चाहिँ ब्रिटिससँगै बस्छु भन्दा त्यो समयोचित थिएन, त्यसले गर्दा विरोध भएको भन्छौँ। तर ज्यू
तर त्यो हुँदाखेरि चाहिँ अब उनीहरूले गल्ती नै गर्यो भन्नु पनि अलिकति मिलेन नै होला नि त होइन।
गल्ती नै गर्यो भन्ने प्रसङ्गमा अब यसको दुईवटै अर्थ हुन्छ।
हजुर
एउटा चाहिँ त्यो परिवेशमा त्यो कुरो सही थियो, चिफ कमिसनर प्रोभिन्स एक्सेप्ट गर्ने स्थिति थिएन स्वाधीनताको आन्दोलनले गर्दा।
हजुर हजुर
तर अहिले आएर हामीमा के एउटा पश्चाताप के हुँदैछ भनेदेखि चाहिँ यदि त्यो लिएको भए इन्डियामा आउँदा as a full fledged state आउनु सक्थ्यो, हाम्रो अलग्गै स्ट्याटस हुन्थ्यो त्यति बेला भन्ने त्यो सोच्दा चाहिँ गल्ती भयो कि भन्ने चाहिँ त्यो अहिलेसम्म।
हजुर अहिलेको समयमा सोच्दा चाहिँ गल्ती भयो भन्ने नै हो अहिलेको समयमा चाहिँ है। यो हिस्ट्री कोट्याउँदाखेरि अथवा इतिहास कुरा कोट्याएर जब पनि कुनै पब्लिकली एनाउन्स मतलब यो कुराहरूलाई लिएर भाषणमा सम्भाषणमा आउँछ, जहिले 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 अब प्रायः भनौँ न यस्तै विवादहरू जन्माइरहेको छ क्या।
जस्तो भारत जिल्ला हुँदैन भन्ने कुराको एउटा आएको थियो, त्यति बेला पनि त्यस्तो भयो। अनि यो कुराहरूमा जब तपाईँ गोजमुमा, तपाईँ एउटा इतिहासविद नै हुनुहुन्छ होइन हाम्रो क्षेत्रमा, जब तपाईँ गोजमुमा जानुभयो लगभग एक वर्ष बेसी भयो होइन, त्यही समयदेखि नै चाहिँ यस्तो विवाद हुन थालेको अनि यो सिकाउने चाहिँ आर मोक्तान हो भन्ने कुरा पनि आउँछ, तपाईँ के भन्नुहुन्छ यसमा?
यो त सरासर गल्ती भयो।
हजुर
त्यो स्याल कराउनु कुखुरा हराउनु भने जस्तो नि एउटा हाम्रो उखान छ। मसँग के कुनै मतलबै छैन नि। म यो गर्नुपर्छ भन्ने, यो नगर्नुपर्छ भन्ने त्यो प्रकारको म व्यक्ति नै होइन।
हजुर,
म एउटै कारणले गोजमुमो आएको, त्यो चाहिँ सेपरेट स्टेटहुडको लागि, सडकदेखि संसदसम्म। अनि एनडिएको घटक दलको हैसियतमा आज सोझै गएर देशको गृहमन्त्री प्रधानमन्त्रीसित कुरा गर्नु, त्यो एउटा जुन चाहिँ बाटो बनायो गोजमुमोले, त्यसलाई हामी नकार्न सक्दैनौँ। र
त्यो सबै आधारमै तपाईँले गोजमुलाई
मैले मेरो तर्फबाट के योगदान हुनसक्छ
भन्ने आधारमा तपाईँ गोजमुमा हुनुहुन्छ है, हुनुहुन्छ।
त्यही कारणले म गोजमुमो गएको। त्यसमा मेरो कुनै स्वार्थ छैन, न त मैले यो सही हो यो गलत भनेर मैले
तर हजुर होइन, हजुर, हिस्ट्री पढाउने काम चाहिँ आर मोक्तानले गरेको हो। अनि यो चाहिँ त्यो भन्ने चाहिँ अब यो बजारको हल्ला क्या।
म हेर्नुहोस् इतिहासविद त होइन, तर अब कोइन्सिडेन्स त्यस्तो हुन्छ नि।
हजुर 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 हजुर
अब कसले कहाँ के भनिरहेको हुन्छ त्यसको कन्ट्र्याक्ट थोरै आर मोक्तानले लिन्छ, लिँदैन नि।
हजुर
कसले कहाँ के भनिरहेको हुन्छ परिवेश परिस्थिति हेरेर त्यो अब कहाँ के भन्ने त्यो प्रत्येक नेतृत्वहरूको आफ्नो विचार हो।
हजुर।
अब उहाँ कसले हजुर
योपालि चाहिँ फेरि के भयो भने त्यो स्टेटमेन्ट आएको पछि तपाईँले त्यसको मतलब क्लियरिफिकेसन प्रेस कन्फरेन्स गर्नुभयो नि होइन, त्यो हुँदा चाहिँ झन् अब क्या त्यो
ज्यू ज्यू होइन, मैले त्यो जवाब माने एउटा स्पष्टीकरण किन दिनु थियो भनेदेखि सोझै भन्नु हो भने चिफ कमिसनर प्रोभिन्स पनि छोडिदिउँ। 7 अप्रेल 1948 मा बाबु डम्बर सिंह गुरुङ बितेर जानुभएपछि उहाँको जग्गामा हाम्रो ब्यारिस्टर हरिबहादुर गुरुङ जानुभयो।
हरिबहादुर।
अनि कन्स्टिट्युएन्ट एसेम्ब्लीमा अनि हाम्रो सौभाग्य पनि हो कि उहाँले संविधान सभामा भारतको संविधानमा दस्तखत गर्नुभयो। त्यही एक दुईवटा यस्तो कुराहरू छ जसलाई अघि सारेर हामी स्टेटहुडको डिमान्डलाई दरिलो बनाउन सक्छौँ। जस्तो भाषा मान्यता भयो, संविधानमा हाम्रो गोर्खाको हस्ताक्षर त्यहाँनिर, त्यो कसैले नकार्नै सक्दैन।
हजुर
हामीलाई जुन चाहिँ विदेशीको लान्छना लाउँछ नि, त्यो विदेशीले चाहिँ अब भारतको संविधानमा कहाँ हस्ताक्षर गर्दैन नि, हाम्रो मान्छे हो नि, हामी भारतको, we are born Indian हो नि। तर मैले कहाँ के भन्न चाहेको हो भनेदेखि उहाँहरू हुँदा हुँदै त्यति बेला अल इन्डिया गोर्खा लिग त अत्यन्तै शक्तिशाली दल हो। त्यसो म एउटा प्रसङ्ग के पनि झिक्न चाहन्छु भने थियोडर मानेन्जी अनडिभाइडेड, त्यति बेला कङ्ग्रेस विभक्त भएकै थिएन। कामराजहरूको बेलामा, बङ्गालमा बिसी रोयहरू भएको बेलामा अल इन्डिया कङ्ग्रेसको एउटै मात्रै जेनरल सेक्रेटरी, जहाँसम्म मलाई थाहा छ आज 10वटा भन्दा ज्यादा जेनरल सेक्रेटरी होला अल इन्डिया कङ्ग्रेस कमिटीको।
हजुर
त्यति बेला एउटै मात्रै जेनरल सेक्रेटरी हाम्रो दार्जिलिङका पूर्व सांसद श्री थियोडर म्यानहेन हुनुहुन्थ्यो। अब हामीलाई उहाँले के गर्यो के गरेर त्यो सही काम गर्ने मौका उहाँहरूलाई मिल्यो मिलेन त्यो हामी जान्दैनौँ। तर त्यति माथि पुगेका भारतको संविधानै नबनिँदादेखि लिएर संविधान बनिसकेकोदेखि लिएर फेरि त्यो देश चलाउने पार्टीको एक मात्र जेनरल सेक्रेटरी हाम्रै मान्छे भएको बेलामा चाहिँ यो हाम्रो अलग्गै छुट्टै प्रशासनिक व्यवस्था किन भएन? हाम्रो आफ्नो छुट्टै प्रशासनिक व्यवस्था उहाँहरू जस्ता दिग्गज हस्तीहरू हुँदैन हुनुपर्थ्यो, भएन। त्यसले गर्दा अब पहिलो गोर्खाल्यान्डको आन्दोलन भयो, त्यो सक्सेस भएन। दोस्रो गोर्खाल्यान्डको आन्दोलन भयो। एउटा ठाउँ गोजमुमोले राखेको मैले पाएँ कि त्रिपक्षीय सम्झौतामा गोर्खाल्यान्डको मुद्दालाई यथावत राखेर एग्रिमेन्ट गरिएको छ। त्यसले गर्दा उहाँहरूले गोर्खाल्यान्डको मुद्दालाई अगाडि लानु सक्छ, यसमा कुनै असुविधा छैन।
गर्दा अब त्यो अभिभारा चाहिँ म माथि आइलाग्यो भन्ने गोजु मोमो अध्यक्षको सोच हुनसक्छ।
हजुर, त्यो आधारमा उहाँले बोल्नुभएको है।
त्यही प्रसङ्गमा उहाँले त्यो कुरा भन्नुभयो। तर कुनै मनमा कुनै द्वेष, ईर्ष्या र त्यो विद्वेषको भावना लिएर उहाँले त्यो कुरा भनेको हो भन्ने कुरामा म ऊ छुइनँ त्यसमा।
हजुर हजुर। र यहाँले भन्नुभयो नि जुन त्यो टाइमको एउटा मौकाको कुरा होइन, त्यो टाइम जुन अपर्च्युनिटी थियो हाम्रो हातमा भन्ने कुरा तपाईँले राख्नुभयो, त्यस्तै मौका हामीलाई लाग्छ अहिले भइरहेको छ क्या। अहिले केन्द्रमा जुन सरकार छ, जहाँ हाम्रो आफ्नै एमपी छ होइन, जुनको घटक दलको रूपमा आन्दोलनकारी दल छ, अनि बङ्गालमा यस्तो सरकार छ जुन सरकार यदि आज छुट्टै राज्य यहाँनिर घोषणा भयो भने पनि केन्द्रमा रत्तिभर पनि यसको मतलब असर पर्दैन होइन, असुविस्ता कुनै हुँदैन।
जी जी, असुविस्ता हुँदैन,
र यस्तो अवस्था अब यो चाहिँ एउटा एकदमै राम्रो मतलब सिचुएसन हो, मौका छ, आफ्नो एमपी छ, जुन एमपी चाहिँ गोर्खाल्यान्डकै लागि बनाएर पठाएको, तर यो अवस्थामा पनि काम चाहिँ सही भइरहेको छ के त?
मौका ढिलो भइरहेको छ। तर अब हाम्रो पुरानो एउटा उखान छ नि, भोक लागेकोले चाहिँ डाँडा वारी खाउँ भन्छ, भोक नलागेकोलाई चाहिँ डाँडा पारी खाउँ भन्ने बुढाबुढीको उखान छ।
हजुर हजुर हो,
हेर्नुहोस्, हामीलाई त आजको भोलि गोर्खाल्यान्ड भयो भने राम्रो हुन्थ्यो, बङ्गालबाट छुटिनु पाए राम्रो हुन्थ्यो भन्ने त्यो हामी सबैको अवधारणा त्यस्तो छ, विचार त्यस्तो छ, हामी चाहन्छौँ त्यो पनि। तर हामीले सोचेको जस्तो चाहिँ हुँदैन, किनभनेदेखि गभर्मेन्टको आफ्नो प्रोसिजर छ है। मेरो हिसाबमा गभर्मेन्ट अफ इन्डियाले यदि स्टेटहुड कन्सिड गर्छन् भनेदेखि मेरो हिसाबमा गोर्खाल्यान्ड मात्र होइन, अरू अरू दुई तिनवटा, अब त्यसमा विदर्भको कुरा पनि सुन्दैछु, यो बोडोल्यान्डको कुरा पनि सुनिँदैछ होइन।
हजुर,
र उहाँहरूले जसरी पहिला पनि तिनवटा राज्य एकैचोटि गठन गरेका थिए, अब त्यही मेरो हिसाबमा एक दुईवटा असुविस्ता गभर्मेन्ट अफ इन्डियालाई के छ भनेदेखि यो पनि एउटा चेस है, एउटा गेम हो यो पनि।
घोषणा गर्नु, हजुर हजुर,
अहिले राज्यसभामा फुल फ्लेजेड मेजोरिटी छैन
बहुमत छैन, हजुर हजुर
र 2018 भित्रभित्रमा राज्यसभामा एनडिएको मेजोरिटी आउँछ, फुल फ्लेजेड मेजोरिटी हुन्छ भन्ने उहाँहरूको एउटा सोच छ। र यो बारेमा हिजो अस्ति सुब्रमण्यम स्वामीले पनि त्यही कुरा गर्नुभएको थियो। लोकसभामा एब्सोल्युट मेजोरिटी छ। एउटा प्रोसेस चाहिँ के हुन्छ भनेदेखि यदि उहाँहरूले मन बनाउनु भयो यो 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 राज्यहरू कन्सिड गर्नुपर्छ, क्रिएट गर्नुपर्छ भनेदेखि पहिला उहाँहरूले पार्टीको उनीहरूको हाई कमान्डले डिसाइड गर्छ, अनि अब एनडिएको घटक दलहरूले पनि यसमा भाग सायद उनीहरूले आफ्नो कन्सेन्ट दिन्छन् र उहाँहरूले क्याबिनेटमा पास गर्नुपर्ने हुन्छ है।
हजुर। तर यो प्रोसेस त छँदैछ नि होइन।
त्यो त प्रोसेस छँदैछ, त्यस्तो
हजुर, तर यसको लागि अब यो हुन्छ भन्ने एउटा हामी सोचिरहेको छौँ, ठिकै छ, तर यसको लागि प्रेसर त हामीले दिनु पऱ्यो नि होइन।
प्रेसर दिनुपर्छ। यसमा म एकदमै सहमत छु र मैले पनि बारम्बार, म अहिले अब स्टडी फोरमको सदस्य हुन नाते हामी स्टडी फोरमको मिटिङमा यही कुरा भन्दैछौँ। अब नानी रुयो भने मात्रै आमाले दुध दिन्छन् भन्ने भनाइ छ।
हजुर,
लगातार प्रेसराइज चाहिँ गरिरहनुपर्छ, दिन्छ भनेर हात बाँधेर बसेर चाहिँ त हुँदैन।
हुँदैन हुँदैन। अनि प्रेसर चाहिँ फेरि अब दिल्लीमै गएर अलिकति भव्य रूपमा होइन, अलिकति नेसनल रूपमा गर्नु सक्यो भने चाहिँ राम्रो होला नि होइन।
यसमा यो कुरा सही कुरा हो।
यसरी अब नगरपालिका चुनावको लागि वार्ड वार्डमा घुमेर त फेरि प्रेसर हुँदैन होला नि होइन।
मैले भने यो बेग्लै बेग्लै व्यवस्था छ। दिल्लीको लागि जस्तो सेन्ट्रल कमिटीले डिसाइड गरेको थियो 9 जनाको दल पठाउने भन्ने, र अब चुनाव पनि सकियो, 5वटा स्टेटको गभर्मेन्टहरू पनि भइसके होइन, र अब सही टाइम छ र यो बारेमा मुभ भएको छ र हाम्रो सांसद आलुवालियाजीले अहिले अब सायद अपोइन्टमेन्टहरूको लागि त्यो मिलाउँदैछन्।
हजुर
जब त्यो खबर आउँछ यहाँबाट 9 जनाको दल जान्छ र गएर त्यहाँ भेटेर नमस्कार गरेर खदा सदा लाएर फर्किने चाहिँ होइन। यो दल चाहिँ स्थायी रूपले कति समयको लागि हुन्छ, दिल्ली बसेर नै सेन्ट्रल मिनिस्टर्सहरूलाई भेट्ने, प्रधानमन्त्रीजीलाई भेट्ने र विभिन्न मिनिस्टर र सांसदहरूलाई भेट्ने कार्यक्रम हामीले गरेका छौँ। यो हिसाबले लगभग 3 देखि 4 महिनासम्म कमिटीसित सम्बन्धित जो अब डेलिगेट्सहरू हुन्छन् दिल्लीमा बसेर यो काम गर्ने त्यो छ। अर्को मुभ के पनि हुँदैछ भनेदेखि जस्तो भारतको लगभग 27वटा राज्यहरूमा गोर्खाहरू छन् र जुनै राज्यमा भए तापनि उहाँहरूको पनि एउटै चाहना चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने नै छ। र यसलाई यो मुद्दालाई दार्जिलिङ सेन्टर्ड, दार्जिलिङ केन्द्रित नगरेर सर्वभारतीय रूपमा भारतभरिको गोर्खाहरूको माग हो भन्ने त्यो एउटा इम्प्रेसन क्रिएट गर्नुको लागि हामीले त्यो अनुसार कार्य गर्नुपर्ने पनि देखिरहेको छौँ। यो बारेमा स्टडी फोरममा डिस्कस भइसकेको छ। र अब यो कस्तो प्रकारले, किनभने हामीसित समय कम्ती छ, हार्डली 1.5-2 वर्ष छ, जोड लाउनु पर्ने र भारतका विभिन्न प्रान्तमा जाने, नर्थ इस्टमा अब किनभने सिक्किम नर्थ इस्ट काउन्सिलमा पसिसकेपछि एउटै मात्र रहेको अब दार्जिलिङ छ, हेर्नुहोस् है।
2 वर्ष छ। हजुर हजुर
त त्यसले गर्दा यो दार्जिलिङलाई पनि as a full fledged state, as a Gorkhaland state north east create गर्नुको लागि चाहिँ नर्थ इस्टको सहयोग एकदमै आवश्यक छ हामीलाई। र नर्थ इस्टर्न स्टेट्स सिक्किमसँग लाएर 8वटा स्टेटसँग पनि हामी एकदमै सम्पर्कमा बस्ने अनि भारतको अरू प्रान्तमा बस्ने गोर्खा र त्यहाँका रेस्पेक्टिभ स्टेटका चिफ मिनिस्टरहरूसँग पनि बसेर सपोर्ट माग्ने, त्यो सपोर्ट ग्रुपहरू तयार गर्ने पक्षमा हामी छौँ।
यो पाराले काम गर्ने तपाईँहरूले प्लान भइरहेको छ।
यो पाराले काम गर्ने एउटा नेटवर्क तयार गर्दैछौँ हामी।
हजुर, प्लान भइरहेको छ। अनि अब काम गर्नु तपाईँहरू जब जो 9 जनाको टिम दिल्ली जान्छ भन्नुभयो, त्यहाँ गएर अब फेरि के हुन्छ त? माग चाहिँ एउटै हुन्छ कि अघि तपाईँले भन्नुभएको जस्तो 3वटा मुद्दा तपाईँहरूले मेनली बोकिराख्नु भएको छ।
यहाँनिर ज्यू यसमा
अब यस्तो भइरहेको छ नि, कतिको भनाइ यस्तो छ कि अब 1 पोइन्ट गोर्खाल्यान्ड नमागेर अब ट्राइबल पनि मागिरहेको छ होइन, सेन्ट्रल युनिभर्सिटी मागिरहेको छ भने सेन्ट्रल युनिभर्सिटी दिएपछि अहिले अब यति राख्दै गर भन्ने अवस्था आयो भनेदेखि तपाईँहरूले किन 1 पोइन्ट एजेन्डामा किन जानु सक्नुहुन्न? कि यो 9वटा टिमले गएर पनि फेरि यही 3वटै कुरा गर्छ कि के हुन्छ?
9 जनाको टिम त यसपल्ट पहिलोपल्ट जाँदैछ।
हजुर
योभन्दा अघि अब गोजमुमोको नेतृत्वहरू गए, कुरा गरे। अब यदि गयो भने 9वटा टिममा यदि म सामेल छु भने म यो स्पष्ट गर्न चाहन्छु, अब मलाई थाहा छैन अहिलेसम्म चाहिँ कुन लेभलमा कुरा पुगेको छ।
हजुर हजुर हजुर
जब हामी जान्छौँ र वार्ता हुन्छ त्यहाँदेखि गभर्मेन्ट अफ इन्डियाको सोच के रहेछ, यो मुद्दालाई कहाँसम्म पुऱ्याएको रहेछ, के गर्नुपर्ने रहेछ भन्ने कुरा त्यति बेला मात्र बुझिन्छ होइन। अब सुनेको भरमा पोलिटिक्स गर्नु त भएन। तर एउटा कुरा चाहिँ के हो भने मैले अघि नै भनिहालेँ, गोर्खाल्यान्डको लागि त उनीहरूको यहाँ मेरोमा कागज पनि छ, यो गोर्खा आदिवासीहरूको लागि उनीहरूको लङ पेन्डिङ डिमान्ड्सहरू छ, उनीहरूको एसपिरेसन्सहरू त्यो फुलफिल उहाँहरूको त्यो 2014को एउटा मेनिफेस्टोमा छ।
हजुर हजुर
On the basis of that manifesto, त्यो मेनिफेस्टोको घोषणापत्रको आधारमा कुरा गर्दा चाहिँ एउटा गोर्खाल्यान्डमाथि एउटा कमिसन, जस्तै तेलङ्गानामा होइन श्रीकृष्ण कमिसन बसेको थियो, त्यो एउटा कमिसन गठन गर्ने कुरा भयो भने त अब म त गएको छुइनँ, तर अब त्यो होइन विभिन्न पत्र पत्रिकामा यो कुरा आइसकेको। त्यसले गर्दाखेरि यो कमिसन गठन गर्नुको लागि केन्द्र सरकार कतिको प्रतिबद्ध छ, गर्ने हो या गर्ने होइन, इलेक्सन अघिसम्म पनि यो कुरा भइसकेको छ। र यसपल्ट यो जुन चाहिँ 9 जनाको दल जाँदैछ त्यसमा हामीले गोर्खाल्यान्डमाथि गभर्मेन्ट अफ इन्डियाले जुन कमिसन गठन गर्ने कुरा थियो त्यो के भयो त्यो हामी सोध्न सक्छौँ।
हजुर अनि यो कमिसनको कुरा आइहाल्यो, कमिसन जस्तो कुरा राख्नु क्या, सोझै गोर्खाल्यान्ड अब स्टेट डिक्लेयर नगरेर एउटा कमिसन राख्नु भन्ने कुरा चाहिँ खतरनाक कुरा हो भन्ने कुरा पनि आइरहेको छ। किन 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 खतरनाक हो भने इफ यदि यो कमिसनले यहाँ गोर्खाल्यान्ड सम्भव छैन, हुँदैन भनेर यदि होइन लु 99% भएन तर 1% पनि यदि त्यो गरिदियो भनेदेखि त फेरि सधैँको लागि यो बाटो बन्द हुन्छ भन्ने एउटा डर छ नि।
अनि त्यो मैले बुझेँ, अनि त्यो कुरालाई पनि नकार्न सकिँदैन, त्यो कुरालाई नकार्न सकिँदैन। तर जुन कमिसन गठन गर्ने जो एउटा प्रबल सम्भावना छ र त्यो कुरा अघि गरिएको छ भनेदेखि त्यसमा गभर्मेन्ट अफ इन्डियाले एउटा रिपोर्ट त माग्छ नि त, आँखा चिम गरेर त्यसै गोर्खाल्यान्ड स्टेट दिनेवाला त छैन होइन।
हजुर
अब त्यसको फिजिबिलिटी भयो, भायाबिलिटी, तपाईँको एरिया भयो, पपुलेसन भयो, जात गोष्ठी भयो, इकोनोमिक, यो धेरैवटा कुरा हेर्नुपर्ने हुन्छ।
हजुर
त्यो जम्मै एउटा कमिसन गठन गरियो भनेदेखि चाहिँ कमसेकम एनदर 3 to 6 मन्थ्समा रिपोर्ट दिनु या 4 मन्थ्समा रिपोर्ट के भन्छ अब सेन्ट्रल गभर्मेन्टले। त्यसो गर्दाखेरि हामीले पनि कुन एरियालाई लिएर चाहिँ गोर्खाल्यान्ड माग्दैछौँ, त्यहाँको पपुलेसन कति छ, डिमार्केसन के हो, एरिया कति हो, यहीमाथि काम गर्नु पाउँछौँ, गरेका पनि छन्। तर अहिले अब हामीले चाहिँ आफू पनि प्रिपेयर हुनु पऱ्यो। यो कुनै कुरो माग्दैछौँ भनेदेखि भोलि सोधेको खण्डमा हामीले सही आँकडा र सही जवाब दिनु सक्नु पऱ्यो। त त्यसले गर्दा त्यो प्रिपेरेसन पनि गर्ने मौका पाउँछ। कमी जस्तो अब हेर्नुहोस्, तेलङ्गानामा त्यही भयो नि त।
हजुर
तेलङ्गानामा उनीहरूले श्रीकृष्ण, उनीहरूले पनि 8वटा अप्सन दिएको थियो होइन श्रीकृष्ण कमिसनले। उनीहरूले अब Telangana means Telangana, we need a separate state, किन भन्दा उनीहरूले आफ्नो केस हिस्ट्री राख्यो। अब we need separation, separation त म भन्दिनँ, सेपरेसनको पक्षमा छुइनँ। डिएब्जर्प्सन फ्रम बेङ्गल, दार्जिलिङ जिल्ला चाहिँ 30 अप्रिल 1954मा बेङ्गलमा एब्जर्ब गरेको, मर्ज गरेको होइन। एब्जर्ब गरेकोले गर्दा यो त डिएब्जर्ब, बङ्गालबाट फर्काउने कुरा, de-absorb, it is not the question of separation. त्यसले गर्दा डिएब्जर्प्सन गर्नुको लागि चाहिँ एउटा ठाउँ हामीले बनाइदिनु पऱ्यो गभर्मेन्ट अफ इन्डियालाई पनि। त्यसले गर्दा यदि कमिसन बस्यो भनेदेखि हामी यो डिटेल कुराहरू राख्न सक्छौँ।
होइन राख्नु सक्छ होइन, तर सोझै बिल ल्याउन चाहिँ सकिँदैन।
त्यो हाम्रो सोझै बिल त्यस्तो हुँदैन। जस्तो अब मानिलिनुहोस् आलुवालियाज्यूले एउटा बिल ल्यायो भने त्यो प्राइभेट मेम्बर बिल हुन्छ।
हजुर होइन, हजुर होइन, हजुर होइन, आलुवालिया त एउटा मिनिस्टर भइसकेपछि टेक्निकल्ली उहाँले बिल ल्याउन सक्नुहुन्न होइन, तर गभर्मेन्टले त
अब म तपाईँलाई एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने, जब इन्डिभिजुअल कुनै पनि एमपीले बिल राख्छन् भनेदेखि मेरो हिसाबमा सायद 10-20 जना कति एमपीहरूको त्यसमा एसेन्ट है चाहिन्छ र त्यो चाहिँ प्राइभेट मेम्बर बिल हुन्छ।
हजुर
अनि प्राइभेट मेम्बर बिल पास हुँदैन पार्लियामेन्टमा, थन्किन्छ। जहिले पनि बिल जब चाहिँ पार्लियामेन्टमा आउँछ र त्यो पास हुनुपर्छ भनेदेखि त्यो चाहिँ अब ट्रेजरी बेन्चबाट आउनुपर्छ।
हजुर
त्यही कारण अघि म भन्दैछु, अब एनडिएले कुन कुन स्टेटहरू बनाउने डिसाइड गर्नु पऱ्यो, क्याबिनेटमा आउनु पऱ्यो होइन। पहिला उनीहरूले क्याबिनेटमा पास गरिसकेपछि राज्यसभा लोकसभामा जाने कुरा हुन्छ। त्यहाँदेखि पास भयो भने फेरि गभर्मेन्टले भारतको 29वटै राज्यमा यो स्टेटहरू क्रिएट गर्दैछु, तपाईँहरूको के छ भ्यू माग्छ।
हजुर
अब जहाँसम्म मलाई चाहिँ बङ्गाललाई त अपोज गर्छ, तर जसले अपोज गरे पनि भारत सरकार चाहिँ त्यो अपोज गर्यो भनेर त्यो रोक्नुपर्छ भन्ने स्थितिमा छैन। त्यो एउटा फर्मालिटी सेक उनीहरूको ओपिनियन माग्छ। त्यहाँदेखि त्यो बिल पास भइसके बादमा राष्ट्रपतिको एसेन्टको लागि जान्छ। The day president gives the assent to that bill, then that bill becomes an act. त्यहाँदेखि कानुन हुन्छ होइन।
हजुर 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 यो प्रोसेसले जान्छ भनेपछि अब अहिले हामीले त फेरि अन्त एमपी बनाउँदा भयो या त जिटिए इलेक्सन होस् या त अहिलेको म्युनिसिपालिटी इलेक्सन होस्, यो चाहिँ गोर्खाल्यान्डको लागि भोट दिएको हो र गोर्खाल्यान्डको लागि चाहिँ हामीलाई भोट दिनुपर्छ भन्ने फेरि भोट मागिरहेको छ।
That is the procedure मैले भन्न चाहेको हो।
यो चाहिँ के कनेक्सन?
यो एउटा म्यान्डेट, हेर्नुहोस्, यो चाहिँ म्यान्डेट, यो सबैले बुझ्नुपर्ने कुरा हो। जस्तो अब एमएलए इलेक्सन भयो,
हजुर
हिलको दार्जिलिङ खरसाङ कालिम्पोङ होइन, त्यो म्यान्डेट,
हजुर, यो सबै चाहिँ भनेपछि एउटा म्यान्डेटको लागि मात्रै, गोर्खाल्यान्डसँग खास कुनै कनेक्सन चाहिँ खासै कनेक्सन छैन, म्यान्डेटको कुरा हो।
यसको खास कनेक्सन गोर्खाल्यान्डसँग छैन, यो म्यान्डेट हो। Municipality let the government of India, even बङ्गालले पनि हेर्छ नि त, लो हामीले इलेक्सन टाकटुकै हार्यौँ भनेदेखि बङ्गाल गभर्मेन्टले सोझै सेन्ट्रललाई लेख्छ they don't have mandate.
हजुर
उनीहरूसँग जनता छैन, जनताको समर्थन नै छैन भने यिनीहरूले चाहिँ किन चाहिँ गोर्खाल्यान्ड माग्नु सक्छ?
हजुर हजुर
सक्दैन नि त। त्यसले गर्दा अब तपाईँले एउटा लाइसेन्स लिएपछि टाइममा आएपछि त्यसलाई रेन्यू गर्नु पऱ्यो नि त, रेन्युअल
हजुर हजुर
म्युनिसिपालिटी, त्यहाँदेखि भोलि गएर चाहे जिटिए हो, जबसम्म सेपरेट स्टेट रुटको कुरा आउँदैन या अरू any other election, MP election
हजुर तब जुनै पनि इलेक्सन रिन्यू चाहिँ गर्नै पर्यो।
रेन्यू चाहिँ गर्नुपर्छ।
वान्स एकपल्ट
That गिभ्स एउटा गभर्मेन्ट अफ इन्डियालाई
त्यहाँको पब्लिकको रिप्रेजेन्ट चाहिँ यिनीहरू हो, यिनीहरूमै छ भन्ने चाहिँ प्रुफ हुनु पर्यो।
पब्लिक समर्थन चाहिँ कहाँ छ है, त्यो जान्नुको लागि, त्यो उनीहरूलाई त्यो एउटा म्यासेज दिनुको लागि चाहिँ हामीलाई अनिवार्य छ इलेक्सन जित्नुपर्ने।
हजुर, तर यहाँ सबै राजनीतिक दल, अन्य राजनीतिक दलहरूले यही आरोप लगाइरहेको छ कि गोर्खाल्यान्डको नाममा ढाँट्ने काम गरिरहेछ, भोट माग्ने काम गरिरहेको छ भन्ने चाहिँ उहाँहरूको आरोप छ नि त कि।
होइन नि, त्यो त अब barking dog seldom bite भनेर भन्छ। अपोजिसनको कामै अपोज गर्नु हो नि, सपोर्ट गर्नु त होइन।
हजुर
त्यसले गर्दा उहाँहरूले अपोज गर्छन्, उनीहरूको आफ्नो आफ्नो स्ट्यान्ड छ होइन। कसै अब सिक्स सेड्युल हुनुपर्छ भन्दैछ, कसैले अब गोर्खाल्यान्ड हुनुपर्छ भन्ने पनि छैन छ होइन, कसैले चाहिँ फेरि विकास हुनुपर्छ भनेर कुद्दैछ नि, त्यसमा केही छैन। तर we are stick to our one point demand, that is separate state of Gorkhaland. अहिले हामी त्यो लाइनमा छौँ। यहाँ अघि नै कुरा भयो नि, यो अत्यन्त राम्रो मौका छ।
हजुर
यदि यो मौका पनि गोजमुमोले गुमायो भनेदेखि चाहिँ गोजमुमोले चाहिँ राजनीति नगर्दा हुन्छ।
हजुर
म एकदम क्याटेगोरिकली यो कुरा भन्न चाहन्छु।
हजुर,
यसले गर्दाखेरि जति पनि अब हाम्रा समर्थकहरू छन् वा आम जनता छन् जसले जो गोर्खाल्यान्ड छुट्टै राज्यको हिमायती छन्, उहाँहरूले यो कुरा बुझ्नुपर्छ। अनि यदि यसपल्ट पनि हामी चुक्यौँ भनेदेखि गोर्खाल्यान्डको सपना देख्नु चाहिँ त्यो दिवा सपना हुन्छ, दिवा सपना हुन्छ निश्चय हो।
सपनै हुन्छ, सपनै हुन्छ त्यो। हजुर, यो भन्नु मतलब यो मोरलेस यो 2019सम्मको समय चाहिँ स्पेसल्ली होइन, स्पेसली।
समय छ हामीसँग यति नै, यही बेला हो हामीले एकदमै जोड गर्नुपर्ने समय यही नै हो।
हजुर हजुर, तर यो अवस्थामा नि यही समयमा भनौँ न 2019को बादमा अथवा 2019 पछि अब जुन बीजेपीले बङ्गालमा इन्ट्रीको लागि पनि त उहाँहरूले दाउ त छोपिराख्नु भएको छ होइन, तर बङ्गालमा इन्ट्री गर्नुको लागि यदि छुट्टै राज्य क्रिएट भयो भने त यो त अब सायद हुँदैन, नामुमकिनै हुन्छ भन्ने भनाइ छ नि त।
यही
र यो अवस्थामा बीजेपी कतिको सिरियस छ होला, तपाईँलाई के लाग्छ?
प्रथम कुरो त अब बीजेपी नेतृत्वहरूसँग बसेर कुरा गरेको छुइनँ, गएँ भने पहिलोपल्ट म मौका पाउँछु।
हजुर
तर एउटा कुरा चाहिँ के हो भने हेर्नुहोस् है, चाहे बङ्गालमा बीजेपीको गभर्मेन्ट आओस्, चाहे कङ्ग्रेसको आओस्, चाहे तृणमूलको आओस्, चाहे लेफ्ट फ्रन्टकै आओस्, उनीहरू गोर्खाल्यान्डको पक्षमा छैन।
हजुर
उनीहरूको कामै विरोध गर्नु हो, विरोध गर्छ।
हजुर
यो उनीहरूको जेनरल सेक्रेटरी, उनीहरूको प्रेसिडेन्ट आएर विरोध गर्छ नि त बीजेपीको पनि।
हजुर हजुर
त्यति त उनीहरूले गर्नै पर्छ, उनीहरूको त्यो राजनैतिक धर्म हो।
हजुर
हाम्रो धर्म छुट्टै राज्य गोर्खाल्यान्ड ल्याउनु हो, तिनीहरूको धर्म गोर्खाल्यान्डको विरोध गर्नु हो। किनभने त्यो उनीहरूले त्यहाँ बसेर गर्नै पर्छ, नभए राजनीति माने दिगो हुँदैन उनीहरूको।
हजुर
अहिले तृणमूलको पनि त्यही हो, सत्तामा छ उनीहरू, गोर्खाल्यान्ड विरोध गर्नै पर्छ, किनभने उनीहरूको एउटा भावनात्मक विरोध हो नि त।
हजुर
सेपरेसन चाहिँ बङ्गाल विभाजन हुनु हुँदैन भन्ने त्यो उनीहरूको एउटा भावना, जबकि यो बङ्गाल विभाजन गर्ने कुरै होइन, बङ्गालको होइन, कसरी विभाजन हुन्छ?
हजुर, अघि भन्नुभएको जस्तो डिएफजबको कुरा मात्रै हो यो त है।
डिएफजको कुरा हो, यो त सेपरेसनको कुरै होइन।
यहाँले जुन म्यान्डेटको कुरा राख्नुभयो नि, म्यान्डेट चाहिन्छ, म्यान्डेट हुनुपर्छ होइन, तर अब जुन प्रकारले गोजमुमोले म्यान्डेट पहिला पनि पाएकै हो होइन, म्यान्डेट छ पनि, थियो पनि, तर अब अहिले चाहिँ के भइरहेको छ भने बेसी अब जुन प्रकारको अरू अन्य मतलब दलहरूले बेसी अब भन्नुको मतलब चाहिँ के भइरहेको छ भने गोजमुमोले यदि सिरियसली गोर्खाल्यान्डको आन्दोलन गर्यो भने त्यो म्यान्डेटको पछाडि कुद्नै पर्दैन। जुन प्रकारले आज अध्यक्ष म्युनिसिपालिटी कालेबुङको म्युनिसिपालिटी इलेक्सन जित्नुको लागि यहाँ क्याम्प हालेर बस्नु भएको छ, तर त्यसको बदला उहाँले चाहिँ सिरियसली गोर्खाल्यान्डको लागि दिल्लीमा काम गर्यो भने यहाँको म्युनिसिपालिटी इलेक्सन केही होइन, त्यो त त्यसै पनि उहाँ विमल गुरुङले उहाँ काम गरिरहेको छ भने यहाँ इलेक्सन जितिहाल्छ भन्ने क्या उहाँहरूको त्यो मैले सुनिरहेको थिएँ यस्तो भनाइहरू। के लाग्छ तपाईँलाई?
यो यसमा दुईवटै कुरा छ। उहाँ यहाँ बसेर काम गरे तापनि दिल्लीमा कन्सट्यान्ट टचमा हुनुहुन्छ।
अहिलेको जमानामा मान्छे आफै पुग्नुपर्छ भन्ने छैन है।
हजुर
गभर्मेन्ट अफ इन्डियासँग सम्पर्कमा बस्ने धेरैवटा साधनहरू छ। अब सबैभन्दा ज्यादा राजनैतिक चलखेल भएको ठाउँ चाहिँ यही कालिम्पोङ मात्र हो होइन।
हजुर
त्यसले गर्दाखेरि अब जुन दलले गोर्खाल्यान्डको विरोध गर्छ, जुन दलले चाहिँ गोर्खाहरूलाई नेपाल खेद्नुपर्छ भनेर यहाँ पत्र पत्रिकातिर लेख्छ, अब त्यही दलको पछि साथीहरू कुदिरहेका छन्, जनता कुदिरहेका छन्, महज एउटा सानो सहुलियतको लागि। त्यसको पनि म विरोध गर्दिनँ। सहुलियतको चाहिँ मैले बेला बेलामा भन्ने गर्छु, अब चारो दियो भने त खाऊ न, तर अन्डा चाहिँ आफ्नै ओथ्रामा पार्नुपर्छ, आफ्नै खोरमै पार्नुपर्छ। अनि त्यो खोर चाहिँ हो गोर्खाल्यान्ड। कति दुःख लाग्दो कुरो, आज हाम्रो मान्छेहरू सानोतिनो सहुलियतको लागि कुद्नुपर्ने अवस्था। बङ्गालमा हामी बसेको 70 वर्ष भयो आफ्टर इन्डिपेन्डेन्ट। गए 70 वर्षमा हाम्रो सोसियो इकोनोमिक कन्डिसन, सामाजिक अर्थनैतिक स्थिति चाहिँ कति डामाडोल भएको रहेछ, कति तल झरेको रहेछ। आज एउटा घर बनाइमाग्नु लागि, एउटा सानो तिनो नोकरीको लागि, सानो तिनो पेसाको लागि अन्त विकासको कुरा गर्छ। के बङ्गालले दार्जिलिङमा गए 70 वर्षमा गरेको विकासको परिणति यही हो कि आज हामी प्रत्येक इस्युको लागि हात फैलाउनु पर्ने स्थिति छ आज? अन्त कस्तो चाहिँ विकासको कुरा? 70 वर्षको विकास त हामीले देख्यौँ नि त।
हजुर। तर यही कुरालाई लिएर नै अब यही अब जुन सहुलियतको कुरा भयो होइन, अनि घाँस र बाँसको कुरा क्या, अब जुन चाहिँ मतलब प्र्याक्टिकल कुरा, यो चाहिँ हाम्रो बाँस अर्कै हो होइन, हाम्रो जुन गोर्खाल्यान्डको कुरा गर्छौँ यो हाम्रो भावनात्मक बास हो, अनि यो हाम्रो एउटा अस्मिताको निम्ति चाहिने बास हो।
र घाँस बाँस कपास भनौँ न, जी प्र्याक्टिकल
तर गोर्खाल्यान्ड पायो भने हाम्रो घरमा चुला जलिहाल्छ भन्ने त होइन नि होइन।
होइन,
तर यहाँ चाहिँ के आउँदैछ भने घरमा चुला जलाउने कुरा, घर बर्खामा घर छाना चुहेर, बेसिक नेसेसिटी कुरा आउँदैछ।
बेसिक
अनि जिटिए थापेर 5 वर्ष जिटिए चलाउँदाखेरि यदि यो कुराहरू गरिदिएको भए त आज तृणमूलमा हात फैलाउनै पर्ने थिएन नि भन्ने उहाँहरूको कुरा छ।
नेसेसिटीको कुरा हो यो। हजुर हजुर, त्यो चाहिँ त्यो एउटा गलत धारणा चाहिँ के हो भनेदेखि हेर्नुहोस्, जिटिएलाई कति पैसा दियो र जिटिएले कति विकास गर्यो। जिटिएलाई ट्राइपार्टाइट एग्रिमेन्ट अनुसार जुन जिटिए एक्ट बन्यो त्यो अनुसार पावर ट्रान्सफर गर्यो कि गरेन, डिपार्टमेन्ट वाइज अब बजेटहरू एलोकेट भयो कि भएन, त्यो सबै हेर्नुपर्छ, बुझ्नुपर्छ। अब एउटा मुख्यमन्त्रीले आएर 4000 करोड दिइसक्यो, अहिलेसम्म केही गरेन भन्दा पत्याइहाल्ने कुरा होइन नि, पत्याइहाल्ने कुरा होइन। उनीहरूले आएर हेर्न सक्छन्, बुझ्न सक्छन्। हेर्नुहोस्, म तपाईँलाई के भन्छु
र यदि उनीहरूले दिएन भने यहाँ गल्ती चाहिँ कसको हुँदैछ? अथवा ट्राइपार्टाइट टकमा मतलब एग्रिमेन्टमा यस्तो थियो भने पनि उनले पाएको छैन अथवा दिएको छैन भनेदेखि गल्ती चाहिँ के हुँदैछ? दिनेको गल्ती, नदिनेको गल्ती हो, या त जसले पाउनुपर्ने उहाँहरू सही ढङ्गमा?
होइन, त्यो कुरा चाहिँ के हो भने अब जब एउटा स्टेटहुडलाई पर सारेर एउटा एग्रिमेन्ट भयो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, अब स्टेटबाट त्यो एउटा प्रशासनिक व्यवस्था अलग्गिएपछि स्टेटको रेस्पोन्सिबिलिटी के हुन्छ भनेदेखि जुन चाहिँ एक्ट बनिएको छ त्यो एक्ट मुताबिक डिपार्टमेन्टलाई पैसा दिने, जिटिएलाई दिनुपर्ने फन्ड बजेटहरू, पावरहरू, अब त्यो दिएको छ कि दिएको छैन, जसले आलोचना गर्छ उसले चाहिँ स्टेट गभर्मेन्ट र जिटिएलाई सोध्नु पर्यो। दिएको भएदेखि त हेर्नुहोस्, तर यो पनि ब्लेसिङ इन डिस्गाइज मान्छु है म चाहिँ, दिएन राम्रै पनि भएछ।
हजुर
यदि बङ्गालले जिटिएले भनेको जम्मै दिएको भएदेखि पावर मनी एभ्रिथिङ जे माग्यो त्यही दिँदैछु त, अब किन गोर्खाल्यान्ड चाहियो भन्थ्यो।
आज हजुर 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 आज गोर्खाल्यान्डको माग मतलब
तर त्यो औचित्य उठ्नै थिएन। हाम्रो मान्छेहरू त अघि भनिहालेँ, बेसिक सुविधाको भयो भने पनि हामी त छिटो दुःख भुल्ने मान्छे हो, हाम्रो गोर्खा क्यारेक्टर त्यस्तो छ।
हजुर
त त्यसले गर्दाखेरि एभ्रिथिङ दिएको, प्रोभाइड गरिदिएको भएदेखि गोर्खाल्यान्ड माग्ने पनि थिएन। ममता ब्यानर्जीको गल्ती चाहिँ त्यहाँ भएको छ।
हजुर गोर्खाल्यान्डलाई मतलब यसो हुँदाखेरि बाँचिरहेको छ मतलब होइन।
त्यति इम्पोर्टेन्स दिने थिएन होला, जे माग्यो त्यति स्टेटले दिइरहेको छ, किन चाहिँ माग्नु भन्ने।
हजुर, गोर्खाल्यान्ड चाहिँ गोर्खाल्यान्ड त्यो हुँदाखेरि चाहिँ गोर्खाल्यान्ड बाँचिरहेको छ अर्थात् गोजामुमोले, हजुर गोजामुमोले
अब केही दिएन, आशा गरेको थियो अब एग्रिमेन्ट भएपछि भारत सरकारलाई साक्षी राखेर स्टेट र होइन गोजमुमो बसेर एग्रिमेन्ट गरेको, जस्तो एग्रिमेन्ट गर्यो त्यो अनुसारको कानुन बनिएन, एक्ट बनिएन।
हजुर
त्यहाँ बङ्गालीमा एउटा भनाइ छ नि, देखाबेन सब किछु देबेन र किछु, देखाउँदा चाहिँ सबै देखाउनुपर्छ, दिनु चाहिँ केही पनि दिनु हुँदैन भन्ने, त्यो अनुसार त्यही नै भइरहेको छ।
त्यही नै भयो यहाँनिर।
त्यसले गर्दा जिटिएले अहिले सुप्रिम कोर्टमा केस गर्यो होइन, पावरहरू दिएन के दिएन भन्ने कुरा।
त्यसो हो भने त्यो
सुप्रिम कोर्टले स्टेट गभर्मेन्टलाई 4 महिनाको टाइम दियो होला, 4 न एक मन्थ, एक महिनाको लागि सायद स्टेट गभर्मेन्टले के पठायो त्यसको पनि स्टेट गभर्मेन्टलाई फेरि सुप्रिम कोर्टको नोटिस गएको छ, किन पावर डिसेन्ट्रलाइज किन गरेनौ, किन फन्डिङ ठिक गरेनौ भन्ने, त्यो के मागेको छ भन्ने त्यो म सुन्दैछु। तर अब यस्तो र आम जनताले पनि हेर्नुहोस्, डेक्चीमा छ भने डाडुमा पनि आउँछ, अब डेक्चीमा छैन भने डाडुमा कसरी आउँछ? भाग त लाउनु मनपर्छ नि, छैन भने चाहिँ के गर्ने? होइन भनेदेखि अब यदि स्टेट गभर्मेन्ट हो नि त, स्टेट गभर्मेन्ट जिटिएमा पैसा तलमाथि गर्यो, त्यो मिसयुज गर्यो, करप्सन छ भनेदेखि अरे बाँध न हौ, लु त एक एकजनालाई बाँध। तर मलाई जहाँसम्म थाहा छ त्यहाँनिर त जिटिएमा अडिटहरू भइसकेको छ, अडिट रिपोर्टहरू गएको छ। अब अडिट त फेरि आउँछ, तलैबाट आउँछ, माथिबाट त जाँदैन। यदि करप्सन गरेको छ लु भन्छ नि त, अपोजिसनले पनि भन्छ फलानाले ढिस्काले करप्सन गर्यो, अरे तिम्रो प्रुफ छ भने त हाल न त, देऊ ठोकिदेऊ नि त, बाँधेर लैजाओस् न त यदि त्यसो गरेको छ भने। तर बाहिर बसेर सुनेको भरमा विरोधकै लागि विरोध गर्नु चाहिँ त हुँदैन। They should have very constructive thought. कहीँ गल्ती छ भने यहाँ गल्ती हुँदैछ भन न, केही ठिक छ। तर अब केही बुझेको छैन, त्यही विरोधको लागि विरोध गर्नु चाहिँ त्यो राजनैतिक धर्म होइन।
हजुर यहाँले भने जस्तो अब यो जे भयो ब्लेसिङ इन डिस्गाइज भने जस्तो होइन, गोर्खाल्यान्डलाई चाहिँ गोजमुमोले त्यो हुँदाखेरि बचाएर राख्न सकेको छ, गोर्खाल्यान्डको आन्दोलन अथवा गोर्खाल्यान्डको मुद्दा बाँचिरहेको छ।
अब सबले फिल गरिरहेको कुरा
अनि गोजमुमोले त्यो भनिरहेको छ अनि यहाँले पनि त्यही फिल गरिराख्नु भएको छ होइन। तर फेरि उनीहरूको अझै यसमाथि अझै अर्को के भनेको छ भने गोजमुमोले त गोर्खाल्यान्ड बचाएको छ कि छैन, तर गोर्खाल्यान्डले चाहिँ गोर्खाल्यान्ड मुद्दाले चाहिँ गोजमुमो बचाइरहेको छ भन्ने कुरा पनि आउँछ।
होइन। म भन्छु नि, आज कुन चाहिँ यस्तो दल छ जसले चाहिँ जम्मैमा जनताले आज सोच्नुपर्ने, दार्जिलिङको जनताले सोच्नुपर्ने कुरा चाहिँ लु गोजमुमको विकल्पमा गोर्खाल्यान्डलाई टुङ्गोमा पुर्याइहाल्ने अर्को दल चाहिँ कुन चाहिँ छ त्यो भनौँ न।
हजुर,
छ जहाँसम्म मलाई छ त्यस्तो छैन। अब गोजमुमोको सेकेन्डमा हामीले हेरेको अब सिपिआरएम गोर्खाल्यान्डकै लागि छन् उनीहरू, आफ्नो हिसाबले उनीहरूले काम गर्दैछ। हाम्रो आरबी राई जस्तो अनुभवी व्यक्तित्व त्यहाँ हुनुहुन्छ। यो कुरा उहाँहरूलाई पनि थाहा छ, पार्लियामेन्ट्री प्रोसिजर के छ, बङ्गालले कस्तो खेल्छ। तर अर्को अब जुन चाहिँ जिएनएलएफ भन्ने पार्टी छ, अब गोर्खाल्यान्डको मुद्दा अब एकर्ड गर्दा पनि ड्रप गरेको छ। त्यहाँदेखि सिक्स सेड्युल पार्लियामेन्टमा आयो, बिल पास भएन, त्यसको पनि धेरै कारणहरू छन्। अहिले पनि सिक्स सेड्युल। त्यहाँदेखि अर्को कुन चाहिँ दल छ जसले चाहिँ गोर्खाल्यान्डको मुद्दालाई आम जनताको मुद्दा भनेर दिल्लीमा पुऱ्याउनु? किनभने अघि कुरा म्यान्डेट आयो नि, अब सिपिआरएमसँग मुद्दा छ, नेतृत्व पनि दरिलो छ, तर म्यान्डेट छैन नि त।
म्यान्डेट छैन।
दिल्लीले म्यान्डेट हेर्छ। त्यसले गर्दा हेर्नुहोस्, मान्छेले नभनेको कुरा के छ, रामलाई पनि एलिगेसन लायो, भगवान् रामलाई पनि, गान्धीलाई पनि गोली ठोक्ने मान्छेहरू नै हो। तर जबसम्म आफूले गर्दैन, बाहिर बसेर कराउनु चाहिँ सजिलो छ, तर त्यही भित्र पसेर काम गर्नु चाहिँ साह्रो छ।
हजुर
र जहाँसम्म मलाई थाहा छ सही लाइनमा जाँदैछ। मैले एउटै कुरा अघि पनि मैले दोहोऱ्याएँ, हामीसित 1-1.5 वर्ष छ, त्यो समयभित्र चाहिँ गोजमुमोले फत्ते गर्नु सक्नुपर्छ, लागि पर्नुपर्छ सिन्सियरली। यदि अब त्यसमा तलमाथि भयो भने जनताले चाहिँ साथ दिनु चाहिँ निकै कठिन पर्छ, त्यो कठिन दिनहरू आउँछ।
कठिन पर्छ। हजुर। र आशा गरौँ है यो जुन माहौल क्रिएट भएको छ पुरा हाम्रो देशको राजनीतिमा अथवा देशको सत्तामा सरकारमा जुन माहौल अघि हामीले भन्यौँ नि केन्द्रदेखि बङ्गाल हुँदै अहिले यहाँसम्म जुन विमल गुरुङज्यूले 2011 सालमा रिस्क लिएर त्यति बेला जसवन्त सिंहलाई सपोर्ट गर्नुभएको थियो, त्यसको फल चाहिँ अहिले पाइरहेको छ नि त होइन, अहिले राम्रो अवस्था भइरहेको छ। अनि तपाईँले भने जस्तो यो पिरियडमा होस्, हाम्रो पनि शुभकामना छ। तपाईँले धेरै समय दिनुभयो होइन, धेरै कुराहरू जानकारी पनि दिनुभयो।
निश्चय निश्चय
हामी फेरि बातचित गर्नेछौँ।
निश्चय निश्चय आवश्यक रूपमा।
आजको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो आर मोक्तानज्यू, प्रवक्ता गोर्खा जनमुक्ति मोर्चा। उहाँसँग हामीले बातचित गऱ्यौँ। आगामी दिनमा उहाँ जस्तै व्यक्तित्वहरूसँग फेरि हामी भेट हुनेछौँ। आजको निम्ति म लगायत हाम्रो सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।